हेलो गाइज है, हामी चाहिँ एसए मोटो जाँदै हो है। अनि ऊ चाहिँ हाम्रो प्रसिक हो। ओ प्रसिक, हेलो भनिदिउ। हेलो है। अनि ऊ चाहिँ हाम्रो डुकु भाइ, ऊ त्यो सक्षम, ऊ त्यो चाहिँ हाम्रो सुदीप काले हो होइन, ऊ जान्न अरे। साहिल भाइ चाहिँ उठेकै छैन है। साहिल भाइ चाहिँ सुते सुते हो। 10 बजीसम्म, 10:30 बजीसम्म सुत्छ, रातिभरि गेम खेल्छ। हामी चाहिँ साजनलाई कुरिरहेको हो है। साजन भाइले चाँडै आउने गर्नु पऱ्यो, यस्तो कुराउनु गर्नु भएन। बाई ल, बाई बाई सुदीप, जाउँ भने मानेनौ। अलि नजिक बस्न। ल गाइज, हामी चाहिँ कहाँ जाँदै साजन?
खै कहाँ?
हामी चाहिँ एसजे मोटो ग्यालरी गइरहेको हो। अब हामी पुरै मेन रोडमा गएपछि मात्र क्यामेरा अन गर्ने हो। हाम्रो राइडर चाहिँ धेरै चाँडै आएर हामीलाई कुरिरहनु भएको छ है। कसरी अगाडि पठाउनु पऱ्यो। त्यहाँ टर्निङबाट मोडेको त्यो मान्छेले। त्यो टुकु हरायो, त्यो टुकु भाइ हरायो, टुकु भाइ हरायो। टुकु भाइलाई कुरौँ एकछिन। अब आइरहेको छ त।
आयो त।
डुकु भाइ राइडर भने कहाँ हामीले सक्छ होला झन्। आज यो डिओले आएर एनएस गएको भए सक्थेन हामीले आज। यताबाट जानुपर्छ।
ल गाइज, हामी यस्तो राम्रो ठाउँलाई छोडेर, यस्तो खतरा बाइकहरू छोडेर फेरि back to our normal day to day use हुने बाइकहरूमा आइपुगेका छौँ। रियालिटी अन्त पाण्डे, हाम्रो एक्सपेक्टेसनभित्र थियो, बाहिर निस्केपछि हाम्रो रियालिटी आयो। हेरौँ, यो चाहिँ हाम्रो डुकुको होला, डुकुको बुकाटी, बुकाटी कि डुकाटी तिम्रो?
त्यो भित्रको त्यो सिसाको सामान राख्नु।
यो चाहिँ हाम्रो पाण्डेको RX 100, one and only piece.
Camera चल्छ।
ए हो र,
ए त्यो हट अघि नैको भित्रको वालाको हट हो,
भित्रको वालाको रे यस्तो रहेछ।
कुन भित्र पर?
उहाँ यो छ नि, यसको खाली ठाउँ छ नि, अघि डुकुले उता देखाएको थियो नि दाइ, उयो
त्यो टोनी सरको हट भनेर
prove that Tony sir has a hut भनेको थियो नि यहाँको चाहिँ होइन गाइज।
ए त्यो हाल्छ क्यामेरा, त्यो क्यामेरै भयो,
त्यो हालेर उतो गरिसकेपछि त्यसले आफै आफै सबै
गर्दो रहेछ है।
हेलमेट अब कसरी निकाल्ने तपाईँले?
उसले त उचालिदिन्छ नि। तिम्रो यो होइन प्रसिक, तिम्रो निकालिदेऊ न सुरुमा, सहिलो हुन्छ। तेरो यो हो र?
होइन,
रोक रोक रोक, प्रसिकलाई जान्दे त्यहाँ नराख्दै भयो, त्यो बाइकभित्र जाने हो कि अहिले? उता राख्दैन ओइ, त्यो बाइक उता राख्दैन, त्यहाँ राख्दैछ नि। अङ्कल निस्किनुहुन्छ, अब पछाडिको बाइकभित्र छिर्छ।
गाइस, म चाहिँ पार्किङमा नै काम गर्ने गरेको छु है पार्ट टाइममा यस्तो।
यो पनि अब केही वर्षपछि यो पनि यहीँ हुन्छ र यसको यहाँ नम्बर प्लेट चाहिँ 36 36 भनेर राखेको हुन्छ त्यो बेला।
फेरि म भन्छु अब गाइस, हामी चाहिँ अहिले कमल पोखरी आइसकेको छ है।
यही हो कमल पोखरी।
पहिला चाहिँ बवाल थियो, बिचमा भत्काएर झन् बवाल बनाउनु लागेको छ अरे भन्ने सुनेको छु होइन। त्यस्तो थिएन पहिला चाहिँ, यस्तो बनाएछ। गाइज होइन, हामी चाहिँ चिया खाइरहेको है, चिया खाइरहेको है। चिया प्रसिकै हामीले धेरै पछि भेटेको उसलाई चाहिँ। फोन आयो यार। ए म के भन्दै थिएँ भन्दा उसलाई चाहिँ हामीले धेरै पछि भेटेको है। हामी चाहिँ बच्चादेखिको साथी हो होइन प्रसिक?
सेभेन क्लासदेखिको।
सेभेन क्लासदेखि, सेभेन क्लासदेखि
सुन्दरलाई चाहिँ सेभेन क्लासदेखि भेट्यो होला कि?
होला होला।
सेभेन क्लासदेखि त होला।
यो चाहिँ यसलाई त मैले 6 क्लासदेखि नै भेटेको, त्यो त आउने त्यो ब्यान्ड आउने भेटेको। तेरो म त 6देखि 12 छ नि त, तेरो सँगै हुन्थ्यो
प्रसिकलाई 4देखि होला है।
म फोरमै आएको।
होइन साजन? यो चाहिँ मेरो साइकल चलाउने साथी हो पहिलाको। साइकल चलाउने, चटपटे खाने, पानीपुरी खाने होइन, फ्रेन्डली क्राइम हो।
फ्रेन्ड इन क्राइम,
केटी जिस्काउने
त्यो त परिहाल्छ नि।
हामी केटी
डुकु यत्रो त हिँड्न सक्दैन त यार हामीसँग हुँदा।
त्यो झन् यत्रो थियो, यो फुच्चो यत्रो थियो, यत्रो, त्यो त्यत्रो थियो।
सुने दाइले खाने खाने
के यो र म चाहिँ लास्टै धेरै हिँडेको सँगै हो कि साजन?
4 8 9 10 11 12 अनि 4, ओ 11 वर्ष भयो त।
6 वर्ष, अझ 1 वर्ष एक्स्ट्रा। यो र म चिने चाहिँ 11 वर्ष भएछ है।
11 डुकु र म चिने कति भयो? तिमी कति वर्ष भयो?
म जन्मेदेखि
कति वर्ष भयो तिमी? कति वर्ष भयो?
18 17 17
तपाईँ 16 वर्ष डुकुसँग।
डुकल कतिमा हो? 11 हो कि 12?
तर हामी प्रशिकसँग नि हामी साइकल हिँड्थ्यौँ प्रशिक है।
एक्जाम दिँदैछ।
म तिम्रो साइकलमा अड्केर लडेको याद छ?
छोड्छिन अहिले लडाएको थिएँ नि म के त, यत्रो घाउ भयो घाउ बनाएको त।
पछि दाइको रातो चाहिँ, ए रातो कि निलो रे?
रातो पर्पल पर्पल पर्पल,
ब्राउन थियो, ब्राउन रातो होइन।
ब्राउन पर्पल, मेरो येल्लो येल्लो, यसको रातो कि रातो कि रेड तेरो?
मेरो रेड, तेरो व्हाइट थियो।
कति क्लासमा हो लास्ट साइकल चलायो है?
ए एकचोटि अनिस दाइले
वाल्लै चलायो साइकल।
7 8
साइकल चलाउँदा मेरो खुट्टै गएको थियो नि एकचोटि।
7 8मा चाहिँ डेन्जर चलायो
7 8मा
हामी त, खतरासँग हिँड्थ्यो नि डुकु, त्यो थाहै छैन। हामी त एउटै प्लान सँगै बनाइदिन्थ्यो, यत्तिकै यत्तिकै हेरेर। यता हेर डुकु, यसरी यत्तिकै हो, यत्तिकै उभिएको भरमा हामी प्लान बनाएर हिँड्थ्यो हिसाब।
के त एकचोटि त्यो थियो नि गोपी दाईको बाइक उडाएको थियो नि त्यो चिरन दाईले,
तपाईँले चाहिँ 1% दिन्छ होला।
चिरन दाइले हाइट
त्यो हाइटमा, थाहा छ नि
थाहा छैन,
खतरा भएको
तँलाई?
म त्यो बेला गएको थिइनँ।
दाईको त्यो थियो नि, सुनेको
गएको होइन, हामी पनि गएको होइन, हामी सुनेको
के भएको?
अभय दाई र
त्यो खतरा भएको थियो त्यो बेला।
त्यो के हामी साइकलमा जान्थ्यौँ नि, यो अहिले सुलियाहरूको घर छ नि त्यो बाटो हाइट पुग्थ्यौँ नि,
अँ अँ अँ
गोपी दाईको ग्रिन
हो
हावा खाने ठाउँ भन्थ्यो हामीले।
स्कुटी छ, थियो
हावा खाने हो।
हावा खाने ठाउँ
नि।
त्यहाँको ओह्रालो आउने फर्स्ट टर्निङ र यतापट्टि बारीको बाटो थियो नि, टर्निङ गर्दाखेरि उयो एक्सिलेटर घुमेछ
बारीबाट हालिदिएको। अँ
कति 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 आयो
पुरै यस्तो टर्निङबाट सिधै उडेर त्यो तल बारीको झागमा के। त्यति बेला चिरन दाइले चलाउनु भएको रहेछ बाइक।
अँ अँ
अनि पछि त अभय दाइ र चिरन दाइ आएर हान्थ्यो कि हान्थ्यो कि भन्दै पुरै अटो क्लचवाला थियो नि स्कुटर टाइपको हो त्यो।
अँ थाहा छ मलाई त्यो हरियो कलरको
सबिन हो क्या यो
होइन। अनि अर्को
अभय दाइ नि गएको चिरन।
हामीले त्यो ग्रान्डी पछाडि खोला तार्थ्यो है साइकल लगेर है, अहिले त्यहाँ वाल लगाएको छ।
खोला खोला तारेर अनि माथि
अनि त्यतापट्टि त्यो अलि त्यो हामी यो अस्ति त्यो ग्रान्डी पछाडिको हाइट छ नि, त्यहाँ हामी साइकल बोकेर लिएर जान्थ्यो है। डुके फुच्चालाई के थाहा नै छैन नि
हिले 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 थियो पुरै सबै।
त्यो चाहिँ, उसलाई पनि थाहा छ होला। हामी साइकल यसरी राख्थ्यो माथि, अनि त्यसो बल्ल हिँड्थ्यो क्या हामी।
कहाँ जाने बेला?
ग्रान्डीबाट उता टोखाको, टोखा होइन पानीटार हाइट सूर्यदर्शन
सूर्य हाइट एक्चुली म फर्स्ट चाहिँ कहिले भने होइन, त्यो हालिदिने हो म त्यो होइन। यसले मलाई फर्स्ट चाहिँ कहिले भने हामी सूर्यचौर गएको होइन, कहाँ जान्छु भनेर गएको भने बाउडेश्वर जान्छु भनेर सूर्यचौर पुगेको क्या हामी होइन, बाउडेश्वर त्यो के उसमा के झरना।
कहाँ जान्छ भनेर
अनि त्यसपछि यस्तो हिलो बाटो थियो होइन, अनि यसको बाइक त्यो अङ्कलको बाइक लगाएको थियो कि यसले सिबिजेड होइन, अनि हावा कम होइन। अनि म कोसँग बसेँ, प्रभात दाईसँग।
प्रभात दाइ
अनि त्यसपछि होइन प्रभात दाई यस्तो चलाउने होइन, आउँदाखेरि म त यो पछि पछि थियो, प्रभात दाईले मलाई हालेको थिएँ, पानी पऱ्यो मुखमा, त्यो पानीको छिटाले ढुङ्गा ल्यायो दुख्ने गरी कुदाएको के, यसरी मुख छोपेर पछि है, गएर कुर्छु आउँदैन, गएर कुर्छु आउँदैन यो है। अनि आएपछि अनि के भयो भनेको बाइक लडेछ, खुट्टा यहाँ प्यान्ट च्यातेर आएछ होइन।
पुरै चिप्लेको नि, टर्निङमा सुताएर टर्निङ गर्ने भएको, पानी परेको, डबल डिस्क थियो, ब्रेक राम्रो नलाग्ने, खुट्टाको हान्दाखेरि चिप्ले चिप्लेर घिस्रेको पुरै, यो प्यान्ट पुरै गएको थियो, यता पुरै गएको थियो।
अनि त्यसपछि अनि त्यसपछि त्यो लुगाले लुकायो ल्याएर होइन, अनि आन्टीले एक दिन होइन
टेम्पर चेनेर गएको रहेछ।
टोइलेटमा पछाडि लगेर फालेको
होइन त्यो अर्कै काण्ड हो।
त्यो त अर्को
अनि त्यसपछि आन्टीले है अनि आएर है सिधै आएर ओहो सुन्दर साजन त लडेछ नि बाइकबाट है रे है, ले मलाई त घर आएर बाइकबाट लडे होइन भरेखा लडे भन्नुपर्छ भन्थ्यो, कुरा आइसक्यो क्या, फेरि यसले फसायो है। अनि यो त खालि टिभी हेरेर सुतिरहन्थ्यो नि त। अनि म ठुल्ठुलो स्वरले के
सिआइडी है,
सही हो थियो नि।
अँ होइन आन्टी कहाँ हुन्छ लडेको होइन गरेर ठुल्ठुलो स्वरले गरिरहेको है। अनि यो म ठ्याक्क मैले कुरा फुस्काउनु लागिसकेको थिएँ, ठ्याक्कै आइपुग्यो कि यो कसले हजुरलाई म लडेको भनेर भन्दै आइपुग्यो कि। मैले भनिदिइसकेँ यो कुरा।
एकचोटि त्यो थियो नि सुलेरमा लडेको, हो यी बाघ अझै छ, यी यति पुरै गएको थियो, यहाँ पुरै खुट्टा यति यति पुरै ब्यान्डेज थियो हातभरि।
कुकुरले गर्दा है। ए
अझ त्यो होइन अर्को के अरे वर्कसपबाट बाइक झिक्ने बित्तिकै
बोक्सोबाट निकालेको
हामी तिनजना
तिनजना लड्यो, बिचमा यो थियो है, यसलाई केही नभए मेरो चाहिँ यहाँ औँला काटेको होइन, यो लडेँ म त यो त मऱ्यो भन्नाले यसरी के यसरी घिस्रेको होइन, गाला यस्तो थियो कि होइन, अनि घिस्रिँदै गएको थिएँ रोडमा छोएन है गाला चाहिँ।
तिनजना त्यो डेउले अगाडि एउटा कहाँ एउटा कहाँ
अनि पछाडि ट्याक्सी रोकेको थिएँ है, हामी कसरी पनि देखिन है ल भागौँ भनेर उठेर बाइक उठाएर घर आएको है। अनि त्यो ट्याक्सीको मान्छे त यसै घर बस्यो, आन्टीहरू पो रहेछ कि, अनि तिमीहरूलाई केही भएन तिमीहरू पो लडेको रहेछ त्यहाँ अरे है। अनि त्यो आन्टीलाई नभनिदिनु ल कसैलाई नि भनेर ट्राउजर लुकाएको थियो, पछि त आन्टीले ट्राउजर भेटाइदिएर
टोइलेट पछाडि लगेर आएर अनि
कति लडियो लडियो,
म चाहिँ लडाएको छैन, अरू लड्छ अरे कि। अनि डुकुको पनि एक्सपिरियन्स भन न, एकचोटि लुगा च्यातेर लडेर लुगा च्यातेर साथीले लगाइदिएर अनि घर आएको यो, त्यही भनाइदिनु तिमीले।
त्यसो त कति कति भइसक्यो कति भइसक्यो।
लडेपछि त के हो र, लडाइँ चलाएपछि लडिन्छ।
अझ जिन्स लाउने बेला लड्दैन, जब कटनको प्यान्ट लाउँछ नि त्यो बेला लड्छ, बङ्गै च्यातिहाल्छ भने।
तेरो भन न, यसको झन् चलाइन डेन्जर छ
म एकचोटि लडेको छैन।
पुरै रोडमा होइन, पानी परेको छैन, म देखाइदिन्छु ल। यस्तो रे हामीले यस्तो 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 रे क्या जिगज्याकै पुरै हिँड्छ नि सक्सेस।
कहिले
मैले देखाएँ अस्ति फुटबल खेल्न जाने बेलामा है, पछाडिबाट हेरिरहेको छु यस्तो पुरै पुरै चल्छ, के छ त्यो?
के चला स्कुटी?
फुर्सद खेल्नेसम्म चाहिँ म घर गएर आउन भ्याउँदैन, ग्यास छैन भन्थ्यो।
अँ
सोल्टी त्यहाँबाट धादिङ पुगेछ, धादिङबाट घुमेर घर आयो, घर आएर मैले माथि सक्षम त्यो मान्छे ग्रिन सिटीमा छ भनेर भित्र लागेको सुट्टा घुमाएर तिमीबाट गइदियो।
अँ अब यहाँ सुन, त्यो दिनको कहानी भन्छु म। यसले होइन ल गाइज चाहिँ सबलाई यसले के गरेको भन्दा फुटसल लिएर गएको यसलाई होइन।
स्विमिङ खेल्थ्यौँ नि,
अनि त्यसपछि फुटसलको बाहिर टेबलमा होइन मोबाइल राखेको छ टेबलमा है, टेबलमा। अनि भित्र गएर मलाई भित्र गएपछि मलाई के भन्दा सुन दाइ मेरो फोन राखिदिनु ल भन्यो कि, तर मलाई फोन दिएन कि। अनि मैले आफ्नो फोन राखेँ होइन रेनकोटभित्र, अनि खेलेँ म्याच।
अनि म र यो भेटै भएको छैन, डुकुलाई दिए अब फोन रे पछि त एकछिनमा।
अनि त्यसपछि बाहिर आयो है, मोबाइल दिनु सुन्दर दाइ भन्छ है, मलाई दिएको त 200 रुपियाँ थियो होइन, अरू दिएको छैन, एकछिन पैसा राखिदिनु ल दाइ म्याचको लागि भनेर दिएको राखिदिएको थिएँ। अन्त तपाईँलाई दिएको मैले मोबाइल भन्छ है। अनि फोन गऱ्यो, फोन लाग्छ उठ्दैन है। अनि हामी घरमै छोडिस् होला भन्छौँ फेरि होइन। अनि पछि फोन उठायो, फोन त भक्तपुर पुगिसक्यो अरे,
हरायो नि फोन।
लगिरहेछ एउटा मान्छेले।
आएको मान्छे लगाइदिएछ।
अनि त्यसपछि त्यो मान्छे धन्न राम्रो रहेछ होइन। त्यो मान्छेले अनि के भन्यो भन्दा त्यो फोन सेफ छ, मैले को भनेर नउठाएको, भोलि तपाईँको फोन ल्याइदिन्छु म भने। अनि पछि फेरि के भएर त्यही दिन राति ग्रिन सिटी ल्याइदिएछ फोन।
त्यो भक्तपुरबाट
फेरि यो फोन लिन गएको अरे होइन, उसँग फोन पनि छैन कि, फोन लिन गएको छ, अनि फोन ग्रिन सिटी छ भनेर फेरि यस्तो के त्यो मान्छेलाई फोन नम्बर दिएको मेरो यसको होइन, अनि नाम भनेको मेरो होइन, उसलाई फोन गरेर
मलाई कल गरेर हेलो डेनिस होइन, म सचिनको फोनबाट बोलेको हो भन्छ। म भर्खर घर मात्रै आइपुगेको थिएँ, म यहाँ ग्रिन सिटी आएको छु, तँ आउनु न भन्यो, ल भन्यो। डुकेलाई कल गर्छु उठ्दैन, साहिललाई गर्छु नम्बर थिएन उसको छैन। मलाई कल गरिरहेछ, अँ त्यो मान्छे आइपुग्ने बेला भयो होला भन्छु, यसलाई हेरेर बसी यो आउँदैन। 10-15 मिनटपछि नि आयो, सचिन ग्रिन सिटी आयो अरे भनेको, अरू बोल्नुभन्दा अगाडि ऊ भागिदियो।
आइसक्यो। अनि फोन पनि छैन है। अनि ग्रिन सिटी गयो, अनि मलाई पछि के आधी घन्टा भइसक्यो है मान्छे घर आउँदैन। अनि फोन गरेँ त्यही नम्बरमा, अनि कहाँ छस् त हेलो भनेको, अँ दाइ फोन पाइसकेँ मैले अरे।
मलाई कल गरेर चाहिँ खै कहाँ छ तपाईँको मान्छे, म यता जानुपर्ने भन्छ।
त्यहाँ कसको मोबाइलमा गएर फोन गरेछ।
अनि पछि
पनि त्यो मान्छेको नाम मैले के राखिदिएको थिएँ, म
ओ हाम्रो सबिन दाई आउनुभएछ।
कहाँ एक्लै अन्त चारजना पाँचजना आएको।
आज यहाँ भेट्न गाह्रो मान्छे हिरो।
मान्छे घरमै छैन, घर गयो, डेटिङ कहाँ छ अरे कहिले।
ल कसले भन्यो तिमीलाई?
ल यहाँ सुन, तँलाई म एउटा कुरा भनिहाल्छु, तँ होइन पर्सि सन्डे फुटसल खेल्न भ्याउँछस्?
कति बजी?
फुटसल 5 to 6, 4 to 5।
बेलुका?
अँ ओके ल 5 to 6 done ल, चस गरे रेकर्ड छ फेरि।
बेलुका त भ्याइन्छ। ल ल ल, हस् हस् त हस्।
पर्सि भ्याएन भने चाहिँ यसले हानेर मारिदिन्छु तँलाई म।
मार्ने जस्तो
कहाँ हो? जेल गएर आएको थाहा छैन?
ए म जेल गएर आएको नि, 22 वर्ष भयो जेल नगएको, 23 वर्ष भयो जेल नगएको, 23 वर्ष भयो केटा जेल नगएको म।
जेल गएर आएको, जेल गएको, जेल गएर आएको, जेल गएर आएको।
कहाँ जिल्ला?
फेरि छिरेन।
फेरि घर जेलभन्दा केही कम छैन, जानै पर्दैन।
के भन्दैन त ल, यसो भन्दैन सबिन,
यो सबिन कहाँबाट आएको कि त्यही हो
म क्लास गरेर डेललाई छोडेर आएको।
यता हेर ल, त इन्ट्रोडक्सन दिनु पऱ्यो नि त। यो नि हाम्रो सबिन है, बच्चादेखिको साथी।
क्लास
हस्,
यो नि हाम्रो सबिन, कतिवटा सबिन।
कलेज लगाइरहेछ,
अँ सबिन हामीसँग कहिलेकाहीँ साइकल चलाउनु जान्थ्यो है।
अर्कै क्लास। हजुर दाइ नमस्ते।
अँ हामीले सिकायो साइकल चलाउने यसलाई, हामीले सिकायो।
हजुर दाइ
त्यो चाँडा बाङ्गो राखेको त्यसले हामीले सिकाएको है साधन।
हो है। सुन्दरमा त केही सिकिन्थेन नि,
अँ तँ यतिकै मर्दिस्, यतिकै बुढो हुन्थिस् त।
यत्तिकै बुढो हुन्थ्यो यार म त यार है। म यो सुन्दर नभएसम्म म बैशाख लिएर हिँड्थेँ, सुन्दरले हिँड्न सिकायो।
अँ हिँड्न पनि छिर्दैन थियो।
त्यो सुन्दरको छोराहरू त्यहाँ स्विमिङ गरेर आएको, सुन्दरले कट्टु पनि किनिदिनु।
अघि त के भन्दा अब माछाहरू होइन, माछा रे त्यो
त्यस्तै लागेको थियो त्यहाँ, माछा जस्तो लाग्थ्यो, केटाहरू स्विमिङ खेल्दो रहेछ।
तर गहिरो छैन जस्तो छ अरे, उभिरहेछ नि बच्चाहरू।
गहिरो छ यार, गहिरो छ।
ऊ बाँकी, उनीहरू दुईवटा बाँकी छ
ल केटा चार्ज अफ हुनलाई बाई बाई भन्दैन, बाई भन्दैन, बाई भन्दैन, टुक्को बाई भन्दैन, बाई भन्दैन, bye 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 guys.
हान्नलाई। चाबी चाहिँ जसको फोनमा ड्याम ड्याम हाने हाने।